Terrific first over though from the youngster.
विश्वका चर्चित र ठूला फ्रेन्चाइज लिगहरूमा एकपछि अर्को राम्रो प्रदर्शन गर्दै नेपाली युवा स्पिनर सन्दीप लामिछानेले यतिबेला विश्वलाई नै ध्यानाकर्षण गराइरहेका छन्। सर्वाधिक महँगो लिग इन्डियन प्रिमियर लिग 2018 को सिजनबाट सुरु भएको सन्दीपको यात्रा निरन्तर अगाडि बढिरहेकै छ। आइपिएलमा 20 लाख भारूमा दिल्ली डेयरडेभिल्समा आबद्ध उनले समूह चरणका अन्तिम 3 खेल खेल्ने अवसर पाएका थिए। आइपिएलका 3 खेलमा 5 विकेट लिएर चर्चाको शिखरमा रहेका सन्दीपले 2018मै क्यानाडामा ग्लोबल टी20 खेले। मोन्ट्रियल टाइगर्सको तर्फबाट खेलेका उनले 3 खेलमा 5 विकेट लिए। ग्लोबल टी20 लगत्तै उनले अगस्त 8 देखि सुरु भएको क्यारिबियन प्रिमियर लिग क्रिकेट खेले। सेन्ट किट्स एन्ड नेभिट पेट्रियट्सबाट खेलेका उनले 5 खेलमा 6.23 को रन औसत खर्चिएर 7 विकेट लिन सफल रहे। सीपीएल लगत्तै सन्दीपले अफगानिस्तान प्रिमियर लिग खेले। टिम नगरहवाबाट खेलेका उनले पहिलो खेलमा नै 2 विकेट लिएका थिए। अफगानिस्तान प्रिमियर लिगपछि सन्दीपको यात्रा रह्यो युएईमा भएको टी10 लिगतर्फ। टिम केरला किङ्सको तर्फबाट साहिद अफ्रिदी कप्तान रहेको टिम पख्तुनसँग खेल्ने क्रममा सन्दीपले 2 ओभरमा 17 रन खर्चिएर 3 विकेट हात पारे। प्रतियोगिता अवधिभर उनले 7 विकेट लिए। टी10 पछि घरेलु फ्रेन्चाइज लिग एभरेस्ट प्रिमियर लिगमा ललितपुर पेट्रियट्सको लागि एक खेल खेलेर उनी अर्को विश्व चर्चित लिग बिग ब्यास खेल्न अस्ट्रेलिया पुगेका हुन्। बिग ब्यासमा ग्लेन म्याक्सवेलको कप्तानीमा रहेको मेलबर्न स्टार्सबाट खेलेका उनले 4 खेलमा 8 विकेट लिए। उनको शिकार बन्ने 4 जना त कप्तान नै भए। बिग ब्यास लिग खेलेर सन्दीप अब बुधबार बंगलादेश प्रस्थान गर्नेछन्। बंगलादेशमा शनिबारदेखि सुरु हुने बंगलादेश प्रिमियर लिगमा उनले सिलेट सिक्सर्सबाट खेल्नेछन्। उनको टिमको कप्तानी अस्ट्रेलियन खेलाडी डेभिड वार्नरले गर्नेछन्।